हेलो साथीहरू, नमस्ते। म हुँ प्रकाश। आज फेरि अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मैले थोक्ते गिनौ अथवा कामदार भिजा, जापानको कामदार भिजा एसएसडब्ल्यू वर्किङ भिजाको बारेमा सम्पूर्ण डिटेल भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले कतै जापान सम्बन्धीको भिजाको बारेमा बुझ्न चाहनु भएको थियो अथवा एसएसडब्ल्यू वर्किङ भिजा भनेको सुन्नु भएको थियो र त्यो विषयमा बुझ्न चाहनु भएको थियो भने सायद तपाईको लागि यो भिडियो नै काफी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा हामीले छलफल गर्न गइरहेको विषयवस्तुहरू जानकारी गराउन चाहन्छु। पहिला एसएसडब्ल्यू वर्किङ भिजा भनेको के हो, म यो विषयमा तपाईहरुलाई स्पष्ट पार्नेछु। कति प्रकारको छ एसएसडब्ल्यू भिजा पनि प्रकारहरू छ, यो चाहिँ कति प्रकारको छ त्यो पनि म तपाईहरुलाई डिटेल दिनेछु। र हामी एसएसडब्ल्यू वर्किङ भिजामा जापान आउँदा कुन कुन क्षेत्रमा आउन सकिन्छ अथवा हामीले काम गर्ने क्षेत्रहरू के के हुन्छ त्यो विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु है त। र त्यसपछि भनेको हाम्रो भिजा अवधि, हामी कति वर्षको लागि आउन सकिन्छ, परिवारहरू ल्याएर आउन सकिन्छ कि सकिँदैन, भोलि बिहान डिपेन्डेन्टमा ल्याउन सकिन्छ कि सकिँदैन, यस्ता कुराहरू पनि म तपाईहरुलाई स्पष्ट रूपमा यो भिडियोमा जानकारी दिनेछु है त। त्यसपछि भनेको योग्यता, यो भिजामा आउनको लागि हामीलाई पढाइ लेखाइ कति चाहिन्छ त्यो विषयमा पनि जानकारी दिनेछु, उमेर हद जस्ता कुराहरू है। र यो भिजाका केही फाइदाहरू पनि छन्, यो फाइदाहरू सम्बन्धी पनि म तपाईहरुलाई सेयर गर्नेछु। र आजको यस्तै यस्तै विषयहरूमा यो भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला, भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला भन्दै भिडियो अगाडि बढाउँ है त। सर्वप्रथम यो एसएसडब्ल्यू वर्किङ भिजा भनेको चाहिँ थोक्ते गिनौको अर्थ चाहिँ एउटा विशेष सिप भएका कामदारहरू भन्ने बुझिन्छ। जापानमा कामदारहरूको अभावसँगै कामदार आपूर्तिको लागि अथवा जापानको विभिन्न कम्पनीहरूलाई कामदार चाहिएको खण्डमा विदेशबाट कामदारहरू ल्याउने भनेर चाहिँ यो भिजाको चाहिँ उत्पत्ति गरिएको थियो। 2019बाट चाहिँ यो भिजा सुरु भएको हो नेपालमा पनि, र नेपाल लगायत अन्य धेरै देशहरूबाट चाहिँ जापानले कामदारहरू जापान भित्र्याउने गर्दछ। र यो एसएसडब्ल्यू वर्किङ भिजा दुईवटा प्रकारका छन्। एउटा भनेको एसएसडब्ल्यू 1 भयो, एसएसडब्ल्यू 1 र अर्को भनेको एसएसडब्ल्यू 2 गरेर दुईवटा क्याटेगोरीमा बाँडिएको छ। अब म तपाईहरुलाई सर्ट फर्ममा भन्न चाहन्छु एसएसडब्ल्यू 1 भनेको कस्तो भिजा हो र एसएसडब्ल्यू 2 भनेको कस्तो भिजा। एसएसडब्ल्यू 1 भनेको कम दक्षका कामदारहरू भन्ने बुझिन्छ अथवा सामान्य कामदारहरू भनेर पनि बुझ्न सकिन्छ। जुन एसएसडब्ल्यू 1 भिजामा चाहिँ हामी 14वटा क्षेत्रमा काम गर्न आउन सक्छौँ। त्यसमध्ये नेपालमा अहिले सबै क्षेत्रहरूबाट चाहिँ अनुमति दिएको छैन, लगभग 5वटा 6वटा जति क्षेत्रमा चाहिँ तपाई जापान आउन सक्नुहुन्छ। जस्तै हेल्थ केयर, नर्सिङ केयर, कृषि, खाद्य, कन्स्ट्रक्सनदेखि लिएर कृषि क्षेत्रको पनि दुईवटा क्षेत्रहरूमा, लाइभ स्टक भनेको चाहिँ पशुपालन र खेतीबाली लगायतका तपाईको चाहिँ अन्य क्षेत्रहरू गरेर 5-6वटा क्षेत्रहरूमा चाहिँ तपाई अहिले जापान आउन सक्नुहुन्छ। अर्को भनेको रहेको छ एसएसडब्ल्यू 2। एसएसडब्ल्यू 2 मा चाहिँ विशेष सिप भएकामा पनि अझ दक्ष है, अर्धदक्ष र दक्ष गरेर दुईवटा क्याटेगोरी छुट्याएको छ। त्यसमा चाहिँ दक्ष कामदार भनेर चाहिँ एसएसडब्ल्यू 2 राखेको छ। हाल एसएसडब्ल्यू 2 को केही सीमित क्षेत्रहरू मात्रै छ, धेरै क्षेत्रहरू छैन। र अर्को कुरा पनि जानकारी दिइहालेँ मैले तपाईहरुलाई, यो एसएसडब्ल्यू 2 मा चाहिँ तपाई एसएसडब्ल्यू 1 मा जापान आएर जापानबाट एसएसडब्ल्यू 2 मा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, तपाईको योग्यता र क्षमताको मा भर पर्छ है त। अब रह्यो योग्यताको कुरा। नेपालबाट एसएसडब्ल्यू वर्किङ भिजामा आउनको लागि तपाईलाई कस्ता कस्ता योग्यताहरू आवश्यकता पर्दछन्? विशेष गरी अहिलेसम्म हाम्रो नेपालको एजुकेसन मागेको छैन, अथवा भनौँ नेपालमा तपाई कति क्लास पढ्नु भएको छ, के पढ्नु भएको छ त्योसँग कुनै पनि रिलेटेड छैन। तपाईले चाहिँ जापानको एसएसडब्ल्यू वर्किङ भिजामा आउनको लागि तोकिएको सिप अथवा अघि भर्खरै मैले कामको क्षेत्रहरू भने ती क्षेत्रहरूको एउटा सामान्य परीक्षा हुन्छ, त्यो परीक्षा तपाईले पास गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईले चाहिँ जापानिज भाषाको परीक्षा पास गर्नुपर्ने हुन्छ, जुन परीक्षाको नाम रहेको छ एउटा एसएसडब्ल्यू कै लागि JLPT N4 र अर्को भनेको JFT A2 भनेर राखिएको छ, जसमा यसलाई चाहिँ JLPT N4 लेभलकै दुईवटालाई नै गनिन्छ। यो भाषा पास गर्नुपर्ने हुन्छ। भाषा पास गर्नलाई तपाईलाई नेपालमा मिनिममदेखि म्याक्सिममको कुरा गर्दाखेरि 6 महिनादेखि 8-9 महिनाको टाइम पिरियडमा तपाईले पढेर भाषाको इक्जाम दिन सक्ने हुनुहुन्छ। अब पास हुने फेल हुने भन्ने कुरा अब आफूमा पनि डिपेन्ड गर्ने कुरा भयो है त। अब कुरा रह्यो भिजा अवधि। हामी जापान एसएसडब्ल्यू वर्किङ भिजामा आइसकेपछि कति वर्ष बस्न पाउँछौँ त भनेर चाहिँ हामीलाई धेरैले सोध्नुहुन्छ। एसएसडब्ल्यू वर्किङ भिजामा तपाईँ जापान आउनुभयो भने तपाईँको फर्स्ट भिजा भनेको 1 इयरको हुन्छ। 1 इयर, 1 वर्ष 4-5 महिना समथिङ हुनसक्छ र यसलाई चाहिँ हामीले 1 वर्ष 3-4 महिनाको अवधि अनुसार रिन्यू गर्दै 5 वर्षसम्म हामी कन्टिन्यू जापान बस्न सकिन्छ एसएसडब्लु वानमा है। र तपाईँ यदि एसएसडब्लु टूमा हुनुहुन्छ भने तपाईँ दीर्घकालीन अथवा अनलिमिटेड तपाईँ चाहिँ जापान बस्न सक्नुहुन्छ। तपाईँले इच्छा आएको समयअनुसार जापान बस्न सक्नुहुन्छ। र एसएसडब्लु वानमा चाहिँ तपाईँले आफ्नो परिवार ल्याउन सक्नुहुन्न र एसएसडब्लु टूमा हुनुहुन्छ भने तपाईँले आफ्नो फ्यामिलीहरू सहित जापान बस्न सक्नुहुन्छ र जापानको कानुनी फाइदाहरू ल्याउन सक्नुहुन्छ अथवा यहाँको सरकारी सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। र अब यो एसएसडब्लु वर्किङ भिजाको फाइदाहरूको बारेमा कुरा गर्दाखेरि हामीले चाहिँ जापानको सम्पूर्ण कानुनी सेवा सुविधा पाउँछौँ। जसरी जापानिज नागरिकहरूले यहाँको सेवा सुविधाहरू पाइरहेका छन्, सम्पूर्ण सेवा सुविधाहरू हामीले पनि पाउँछौँ। र अर्को भनेको त अब जापानिज कम्पनीहरूबाट हामीले प्रत्यक्ष रूपमा रोजगारी पाउने भयौँ एसएसडब्लु वर्किङ भिजाको फाइदाको कुरा गर्दाखेरि। र अर्को कुरा भनेको अब सामान्य रूपमा हामीले पैसाहरू पनि कमाउन सक्ने भयौँ। र विशेष गरी यसको भिजा प्रक्रिया कस्तो हुन्छ त है, यो भिजाको भिजा प्रक्रिया चाहिँ कसरी हुन्छ, या चाहिँ देशले मागेको हुन्छ, इपिएस जस्तो चाहिँ कुनै कम्पनीले भनौँ न अथवा मान्छेहरू खोज्छ, धेरैको चाहिँ यो जिज्ञासाको विषय। यसको भिजा प्रोसेस चाहिँ कस्तो हुन्छ भने पहिला तपाईँले आफ्नो योग्यता पुरा गर्नु पर्यो होइन, तपाईँले चाहिँ जापानिज भाषा पास गर्नु पर्यो, कुन क्षेत्रको काममा आउँदै हुनुहुन्छ त्यो क्षेत्रको चाहिँ तपाईँले स्किल पास गर्नु पर्यो होइन। त्यसपछि भनेको तपाईँले चाहिँ कम्पनीको डिमान्डहरू खोज्नुहुन्छ। यो जिम्मा चाहिँ अहिले नेपाल सरकारले लिएको छैन, नेपालको कन्सल्टेन्सीहरूसँग यो डिमान्डहरू आउँछ। जापान कम्पनीमा चाहिँ जापानको कम्पनीहरूलाई कामदार आवश्यक परेको खण्डमा नेपालको कन्सल्टेन्सीहरूसँग कोलाबोरेसन गरेर अथवा भनौँ सम्पर्क गरेर उनीहरूले मलाई यति कामदार चाहियो भनेर यहाँबाट एउटा नोटिफिकेसन पठाउँछ, सूचना पठाउँछ। त्यसपछि नेपालको कन्सल्टेन्सीहरूले चाहिँ ल हामीलाई चाहिँ जापानको लागि जाने इच्छुक मान्छे चाहियो भनेर उहाँहरूले चाहिँ जानकारी दिएपछि हामीले चाहिँ त्यहाँबाट इन्टरभ्यू दिने, इन्टरभ्यूमा सेलेक्ट भएपछि हामीले चाहिँ मेडिकल रिपोर्टहरू बुझाउने, त्यसपछि जापानले सिओई दिन्छ है। सिओई भनेको एउटा यहाँ जापान आउनको लागि चाहिने सर्टिफिकेट हो र त्यो सिओई पाइसकेपछि हामीले नेपालको भिएफएसबाट अथवा भनौँ नेपालको चाहिँ भिजा प्रोसेसिङ सुरु हुन्छ र त्यो भिजा प्रोसेसिङबाट चाहिँ हामी जापान आउन सकिन्छ। र धेरै साथीहरूको जिज्ञासा भनेको अब लगानी कति लाग्छ त होइन। लगानीको कुरा गर्दाखेरि नेपालबाट तपाईँ जापान आउँदा म्याक्सिमम् अब यो खासमा चाहिँ G2G भिजा प्रोसेस हो। यसमा G2G भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट होइन, हामीलाई चाहिँ खास पैसा पनि नलाग्ने हो, जापानकै कम्पनीहरूले टिकट हालेर ल्याउनु पर्ने हो। तर हाम्रो नेपाल सरकारको अब व्यवस्थापनको कमजोरी भनौँ, अब त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कन्सल्टेन्सीहरूलाई 2 लाख 3 लाखसम्मको अमाउन्टहरू पे गर्नुपर्छ। कतिपय अवस्थामा त्यति अमाउन्ट पे गरेर पनि टिकट पनि आफैले लिनुपर्ने अवस्थाहरू पनि हुन्छ र कतिपय अवस्थामा चाहिँ कम्पनीले नै टिकटहरू दिने अवस्था पनि हुन्छ। त्यसरी नै यो प्रोसेसिङ टुङ्गिन्छ। र यसमा मैले एकदमै मोटामोटी कुराहरू गरेको छु है होइन। डिटेललीमा अझै बुझ्न चाहनुहुन्छ अथवा भनौँ न साना कुराहरू पनि तपाईँहरूको मनमा कति प्रश्नहरू होला, त्यो प्रश्नहरूलाई कमेन्ट गर्नुहोला र म तपाईँहरूको कमेन्टको जवाफ फेरि नेक्स्ट भिडियो मार्फत नै ल्याउने कोसिस गर्नेछु भन्दै आजको लागि यति नै। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू, त्यतिन्जेलसम्मको लागि नमस्ते, शुभ दिन, जय नेपाल।